सही हो। Yo, welcome back to my channel, MAG आज म गुरुङ र आज चाहिँ हामी ट्याक्क सबैजना रेडी भइसकेका छौँ र बिहान योभन्दा अगाडिको चाहिँ खिचेन। हिजो चाहिँ बोल्दा बोल्दा एन्ड गर्दै, त्यसको लागि I'm very much sorry होइन, किनकि दादा एकदम के भन्छ अरे थाकेको थियो। प्लस अनि म चाहिँ त्यो युट्युब हेरेको थिएँ कि मान्छेलाई त्यो एनिमल भन्ने फिल्म आएर रहेछ, अनि त्यो हेर्दा हेर्दा म चाहिँ भुस परिरहेछ। म चाहिँ हरिफ रहेछ भाइ यार एनिमल भन्ने फिल्म यार।
सब हेर्नुभयो?
हेरिनँ नि, त्यो लास्ट लास्टतिर त्यो बब्बी देओल आएपछि हेरिनँ क्या, निद आएको छ क्या।
सुत्नुभयो नि?
अँ। अनि हालत चाहिँ यहीँ थियो, हामी सुतेको हिजो तिनजना होइन। अनि हिजो चाहिँ अलिकति हाम्रो भाइ चाहिँ अलिकति लोला जसरी सुत्दो रहेछ हात तन्काएर। अनि राजन भाइ चाहिँ बिचरा यति थोरै स्पेसमा सुतेको थियो, म चाहिँ सिरानी यसरी म चाहिँ त्यही हो। अनि बाहिर चाहिँ उलुलु र हाम्रो अनुराज भाइ छ के अरे होइन, यो कुरा छोडिदिउँ। अब यहाँ म चाहिँ वेदर हेर्ने भए चाहिँ आज अलिकति लौडा लसुन होला जस्तो छ। यो म सिमसिम पानी परेछ क्या, पानी परिरहेछ। मौसमले च्यालेन्ज हान्छ आज स्योर, गाँड बवाल तरिकाले हान्छ केटा हो। त्यही भएर दिल थामेर बसौँ गान्डु। पानी पर्यो, म चाहिँ बाइक स्टार्ट हुन्छ हुन्न थाहा छैन, तनाव छ। हिजो रातिमा पनि भिजेको थियो, मलाई त्यो चाहिँ थाहा छ। हिजो राति फिल्म हेर्दाखेरि म चाहिँ पानी परिरहेको मलाई थाहा छ। बाइक स्टार्ट हुन्छ हुन्न थाहा छैन। एउटा स्थिति नाजुक छ है, आज के हुन्छ थाहा छैन त तेरिका। लगडा हाम्रो चाहिँ अब जान लाग्यो, डह्रो पानी पऱ्यो होइन, एकछिन त्यो भएर यहाँ अड्के जस्तो छ। अनि हाम्रो बिल चाहिँ आएको छ 2580 होइन, जुन चाहिँ एकदम सस्तो हो। रुमको मात्र 800 रुपियाँ एउटाको। हामी तिनवटा रुम लिएको थियो, त्यस्तै रुम हरिफ थियो, पैसा अनुसार हरिफ थियो।
राम्रो थियो रुम पनि।
वाइफाई पनि चकाचक चलेको थियो। बिग साउट त हाम्रो होटल न्यू मनाङ मर्स्याङ्दी होटल है।
1080तिर चलेको।
त्यही हो केटा, अरू केही पनि होइन। जे ठिक छ। अब म चाहिँ अब पानी पर्दैछ क्या अरे, अब खै के हुन्छ थाहा छैन यार। अब हेरौँ, म चाहिँ केही न केही त हुन्छ कि होइन, तर के हुन्छ ठिक छ है।
हेलो हेलो।
लगडा डिबीको यसलाई निकाल्ने प्रोग्राम भएको छ, यता चाहिँ उलुलुको ऐना निकाल्ने कार्यक्रम भइरहेको छ। गाह्रो ए बा के यार, बुझ्नु पऱ्यो। लगडा चल्दैछ लगडा। फाइनली यहाँबाट हामी बिदाइ हुन लागेको अवस्था र अब सुरुमा
Now look at where I'm standing. Take my head apart.
आयो। ल त हामी चाहिँ अहिले खुदी बजार आइसक्यो। अनि यहाँसम्मको बाटो चाहिँ लास्टै पिच बनाइसकेको रहेछ पहिलाको भन्दा चाहिँ होइन। अब जहाँसम्म लाग्छ अगाडिसम्म पनि पिचै छ होला। यहाँसम्म चाहिँ एकदम स्मुथ, माछा पोखराको बाटोभन्दा बवाल छ। अहिले टाइम रहेको छ माछा 10:30 बज्न लाग्यो क्या, 10:25 है। पेट्रोल हाल्दाखेरि जाँदाखेरि 10 बजी थियो ट्याक्क, माछाले यहाँसम्म आउँदाखेरि 25 मिनट, किनकि माछालाई एकछिन यताउता टाइम भएर गएको थियो। त्यही हो, अलिकति अगाडि गएर गोप्रोको ब्याट्री मिलाएर आउँछु। गोप्रोको म चाहिँ फेरि ब्याट्री लुज भएर झुर भइदियो क्या।
Now look at where I'm standing. Take my head apart.
यहाँ पनि उस है केटा क्याम्प video.
It's borderline chaos, way to pinch yourself. While the ceremony's about to start, I call you red-handed. I see you in the dark.
आमामा
Beside the bonfire, burned by the flame.
right,
Feed me distractions while you're tossing me in.
किन खुम्चाएर बसेको मुख?
भिडियो भनेको ठाडो
बनाएनस् है?
बनाएको नि।
सही आ।
के लेखेको छ जाम ल। ल अब हामी चल्दैछौँ। अनुराज भाइ के होला 360 खिच्न यस्तो बेला। ल केटा कुरा चाहिँ के भयो भने चाहिँ म चाहिँ यो ह्यान्डल हो कि ती डेन्जर भाङ्गेछ होइन। अनि यस्तो ओह्रालोतिर जोल्टिङमा कुदाएर ढुङ्गाले फालिदियो भने डेन्जर फाल्छ बाइकै। हो
के मुजी भन्नु?
पछाडिको घुमाएर होला।
15 हो, 13 छैन।
समस्या। लगडा यो लोडा लसुन बाइकमा कहिले के कहिले के।
खुस्सा आयो त्यो बाइकमा।
लास्टै
नराम्रो काम छैन।
बुलेट काम छैन। ल ठिक छ।
If I could, I would get myself out this mess. If I could, I would get myself out this madness. If I could, I would get myself out this mess. If I could, I would get myself out this madness. If I could, I would.
यता चाहिँ कहाँ पुग्छ त?
And if I could, I would. If I could, I would. And if I could, I would.
ल हामी चाहिँ खाना खाने ठाउँमा आइसकेका छौँ। चामे चौमे के हो यहाँ ठाउँको नाम, मलाई जतिचोटि आयो नि मैले बिर्सिन्छु ठाउँको नाम चाहिँ होइन। ए च्याम्चे, यो चाहिँ च्याम्चे हो। यहाँबाट 25 किलोमिटर पछि चाहिँ च्यामे आउँछ। च्याम्चे ए माछा नाम पनि लुडु च्याम्चे। अनि दादाको यहाँ स्टिकर पहिला आउँदाखेरिको छ यहाँबाट। ओ my God, त्यही भएर यहाँ चाहिँ टाल्नु पर्दैन, मेरो स्टिकर पनि बाँच्यो। अनि लोडा जस्तो फेस चाहिँ यहाँ हेर्नु पऱ्यो यार। ठिक छ, अब हात साथ दिएर अब केटाहरूलाई कुर्ने चलन छैन दादाको। अब आज नकुर्ने कसैलाई पनि, अब संसार जित्न गइहालेँ। म चाहिँ के गर्छु भने चाहिँ यहाँ बाइक यहाँ खाना खान्छु, त्यतिखेरसम्म चाहिँ खाना खाइराखेको बेलासम्म चाहिँ आउँछ होला केटाहरू कोही न कोही चाहिँ। अनि त्योपछि चाहिँ म च्यामेतिर हिँडिदिन्छु, किनभने यहीँ फोटोसोटो खिच्छ, के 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 दुनियाँ दिवाना गर्छ होइन, म चाहिँ नबस्ने। त्यस्तै छ केटा। त्यो खाना खाना चाहिँ अब उता तल के भन्छ अरे लङजुममा भन्दा यहाँसम्म बिहान त्यता खाजा खायो, यहाँ खाना खाना चाहिँ एकदम ठिक छ होइन। जस फ्रेस पनि भइन्छ, नेचर स्याचर पनि हेऱ्यो केटा, यता बसेर फोटोसोटो पनि खिचेन, जेसुकै गऱ्यो नि गऱ्यो, त्यही हो, अरू केही पनि छैन। तेरि बुड्डे छ अरे, बुद्ध बुङ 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 छ अरे restaurant right. Oh my God, Anuraj भाइ पनि आइसकेको छ पछाडि पछाडि। त भेज हो कि चिकन हो त? चिकन भनेपछि सबलाई चिकन हो, अर्गन चिकन हो। 5जना हो के अरे? 3जना आउँदैछ अझै। ल ठिक छ केटा, मेरो चाहिँ आइसक्यो है खाना। कहाँ किन भाइ भनेको यस्तो टाढो टाढो बस्दिने यहाँ, हेपिदिने हामीलाई, हेपिदिने। तेरो नै आइहाल्छ। कहाँ भाइ खाएर हिँडिदिने म त, माछी कुर्दिनँ म त मुजी।
मेरो बेरिङ गएर चाहिँ क्या त्यो बतासेको त यार।
मेरो नै एउटा भएछ के, अब त्यो च्यामेमा गएर बाइक बनाउँछु कि हल्का।
बेरिङ हानेर दिनु पर्यो यार पछाडिको।
लोलो जस्तो बाइकमा चाहिँ लगडा टक्क है, भ्यू हेर्दै खाना खाँदै।
लगडा हो, हामीले भात खाएर भ्याइसक्यो होइन। दाइले हात धुने हो, हामीले सबैले हात धोइसक्यो।
अब निदाउने बेर छैन।
अहिले एकछिनमा निदा आउँछ साँच्ची। त्यो त हो यार, त्यो त चिसो भएको। गाह्रो। अब एकछिनमा हामी हिँड्यो, एकछिन नबजाउन गाह्रो। यहाँ पुरा झर्ना हेर्दै हामीले भात खायो होइन। एकछिनै भेटौँ ल। हाम्रो भातको बिल चाहिँ नि 2370 आएको थियो। सबैको भागमा 500-500 रुपियाँ पर्यो, तर उलुले कम दियो।
लगडा जुस सुस आइसकेको छ, खाना चाहिँ खाइसकेको छ, हात चाहिँ धोएको छैन।
कम दियो, कम दियो।
अब हात सात धोएर जुस सुस खाएर घरतिर चल्दैछ।
जिस्केको हो, जिस्केको, जिस्केको, जिस्केको। अब हामी
लगडा जुस सुस आइसकेको छ, खाना चाहिँ खाइसकेको छ, हात चाहिँ धोएको छैन कि। अब हात सात धोएर जुस सुस खाएर घरतिर चल्दैछ, ए मनाङतिर। ल केटा केटाहरू भाइहरू चाहिँ गइसक्यो अगाडि, अब जाउँला। म चाहिँ एकछिन यहाँ चिल पारामा बसेर बल्ल जान्छु। ए जहाँ गयो त्यहीँ निदाउने भएछ। अनि अनुराज पनि अब गइहाल्ने होइन। के हो भन्छ, के देखाएको त्यस्तो? ए रकेट, ऊ अर्को गयो बुलेटमा। आमा रकेटको स्पिडमा त जान्नुहोस्।
Got a monster inside of me, you better watch out if you ignite him. He's a road ahead of full prophecy to be the greatest beast the world has ever seen. I feed him every day like the bones clean. I feed him all the hate and he grows mean. He gets claws real big, pissed off quick, and if you cross him, you might drop dead. Metaphorically, of course, settling the score. Never getting bored, loves the blood and gore. Always wanting more, feed him from the source. They don't really understand until they feel the force departed. If you start shit, you'll be heartless in the darkness. Torn apart quick, you left scars ripped, you'll be chewed up and discarded. And this world ain't right, won't accept it. Negative energy, I expect it. Once it's in your mind, it's infectious.
खै त्यो नम्बर कति? ए नम्बर फोन हान्छु म। टावर दिन्न होला है, टावर त दिनु त छेउछाउ आथिस् कि यताको कुना आथिस्? टावर छैन यहाँ, एनसेलको छैन क्या। जाम जाम हिँड मुजी, अनुराज भाइ नै आउँदैछ, तिनजना खोजौँला पाउँछ मुजी। त्यसको छ भने यसको मुजी मोबाइलै हरायो झन् यहाँ। हिँड फर्की त बिस्तारै यस्तो हेर्दै जाऊँ त भाइ आइज।
कसको
उलुलुको।
हो र?
अँ अँ ल भाइ मेरो भिडियो खिच्दैन बरु, म एउटा चुतिया काम गर्छु।
हो भनेको त।
ल
लेखायो दाइले।
ल केटा, त्यस्तो त्यस्तो चुतिया ठाउँतिर चाहिँ कहिले लानु हुन्न भनेर मैले देखाएको है, किनकि फर्काउन गाह्रो पर्छ। अब उता माथिबाट लानुपर्छ फेरि। ओइ रन्डी कस्तो चिप्लो बाटो, बाटो सक्ला जस्तो देख्छ होइन, तर सकिन्न क्या। हुन त राइडर केटो महरूले चाहिँ सक्छ होला, मैले चाहिँ सकेन। यस्तो गरिदिउँ भनेको माछी उसै भएन। आमामामा हावाको स्पिडमा आएको त पाइस्? पाएन? साँच्चै पाएनस्? रकेट आएको त अनि।
पुलिस रिपोर्ट लेखाउनु पर्छ नि, फोन हरायो भनेर
हँ? ए लेखेर आएको
लेखाउनु पर्ला नि भनेर भेटिन्छ कि
फोन हराइसकेको अवस्था। अब भोलि जाँदाखेरि अब त्यहाँ बुझ्यो भने चाहिँ अब त्यहीँ कसैले पार राखिदियो भने छुट्टै कुरा हो,
3 रुपियाँ दिने हो।
न त त्यस्तै हो।
जाम, मैले पैसा त्यसमै थियो यार मेरो यार।
हँ?
जाम जाम, उहाँ माथि पुगेको थिएँ म यार।
भाइ मेरो ए बाइक पाएर। ओ my God, bullet पनि आइसकेको छ हातमा बोकेर। ओ my God, रन्को दिँदै। ओ अझ आमा गर्छ क्या हो? कहाँ खस्यो, कहाँ राखिदिस्?
त्यहीँ घरमा राखिदिएको।
ए हो,
बाँधेको क्या।
सडे सड।
खसाले त नि उसले फोन अनि फोन खसाले त अनि अनि नम्बर थाहा छैन।
उतै फोन हान्नु त एकचोटि।
मुजी एनटिसीको, मेरो एनटिसी हो त्यो, एनसेलको टावर देखाइन मलाई।
एनसेलको टावरै छैन।
अनि के हान्नु त, कसरी फोन हान्नु तेरो?
गाह्रो यार, अब तनाव भयो सबको। उसले चुन लाएन, चुन लाएन, राम्रै लाग्यो चुन मलाई।
अब फिल गर होइन, कस्तो हुन्छ होइन।
बरु बाइक बिर्क्यो भए चल्थ्यो।
अब फिल गर अब कस्तो हुँदो रहेछ भाइ। माचिसको हिजो खुब बोल्थिस् होइन?
सबलाई लाग्यो चुन।
धन्न तेरो जति चुना चाहिँ लाग्दैन भाइ मेरो।
हिसाब बराबर हो क्या दाइ?
अँ बराबर भयो नि, होइन केही छैन, पाउँछ मलाई ढुक्क हो।
छैन।
त्यति त आश्वासन त दिनु पऱ्यो नि होइन र भाइ, भन्नु।
म त आश पनि छैन यार अब।
हो।
मेन भन्दा नि त्यहाँनिर इम्पोर्टेन्ट इम्पोर्टेन्ट थियो, मलाई इन्स्टा पासवर्डै थाहा छैन।
ला, अरू अझै त्योभन्दा इम्पोर्टेन्ट नै थियो होला। अब त्यो यताउति हुने हो कि।
हत्तेरी गाह्रो।
गाह्रो।
युट्युब भगवान्को पासवर्ड पनि थाहा छैन।
एउटा मान्छे नै बाइकमा साइलेन्सर हालेर गएको थियो अघि भर्खर, अनि रमाएको हामी।
अनि त्यस्तो गरेर जान मजाले
ए रमाएको पछि
साथी भेटियो भनेर।
यसको नि झऱ्यो रहेछ भनेर।
प्लिज चाहिँ ल ठिक छ केटा, अब यस्तै छ जिन्दगी होइन भाइ?
गाह्रो छ, एडभेन्चर भयो भयो।
एडभेन्चर हुँदैछ होइन? मैले अस्ति भने होइन गाना फाटिन्छ भाइ भनेर।
त्यो केही त्यस्तो त केही भएन, त्यो ब्रेक नै बाङ्गियो कि।
रमाइलो भयो।
फेरि
त्यो देशीले त क्या ग्यारेन्टी दिएको थियो है।
ए फेरि
फेरि चुन लाग्यो। पम्प नगयो हुन्थ्यो त्यो, त्यसको पम्प त्यो बाङ्गिया मात्रै भयो हुन्थ्यो। तेरो मैले केही पनि चलाएन। जाम छिटो हिँड्नु।
ल केटा, साइलेन्सर पाइपवालाले चाहिँ ठोडावालाको स्प्रिङ झारिदियो, अनि मोबाइलवाला चाहिँ त्यहाँ बसिरहेको छ।
यहाँ हेर्नु त, यहाँ
ए र
यो ठ्याक्कै निस्किनु लाग्यो यार।
ओ त्यो उसले त स्क्रू खोलिदिउँ माचिनलाई।
त्यहाँ खोलिदिनु,
म सेफ छु कि यार।
अँ ला त भाइ, खोलिदिउँ भयो मुजी, अहिले बाटो पनि खस्छ फेरि यार, चुनामाथि चुना लाग्छ यार है।
फेटिनु फेरि केरा फेटिनु।
लस् न। केरा खाएको छ है यहाँ चाहिँ मान्छेले, है मिठो केरा, केरा रक्स है यो। मोबाइल छ, मोबाइल
परेन र।
होइन, मोबाइल भेटाएको छ बाटोमा? हो, ऊ त्यो भाइको हरायो बिचरा सेन्टी हो। ल ल त भाइ, अब म चाहिँ स्प्रिङ छिराउँछु दादाले। ओ त्यो उसकै उलुलुको छ। ओ पेचकस कहाँ बाबु?
के छ
पेचकस पेचकस
उलुलु? हजुर, अँ यस।
धन्यवाद।
उलुलु फोन भेटियो? सोधेको
दाले हो र यहाँ अरे।
रमाउनु हिजो कम रमाएको थियो मुजी, छिग्ने भेटिस् अब सब बारम्बार भयो मुजी, महँगोवालामा पऱ्योस् ठिकै हो। तर भाइ झर्छ के हुन्छ यार,
चुना लाग्न त लाग्यो।
कसरी झन्डाउने हो मुजी?
खुसी हुन यार दाइ यस्तो बेला।
अहिले फेरि त्यहाँ बाइकको टायर फुस्केला हजुरले
नसकी नसकी दुःख बित्ता गर्नुपर्छ नि।
हो
सुखमा के भन्छ है,
फेरि लोट्छु कि अनि खुसी बनाइदिन्छु नि त म उलुलुलाई, म लोटेर निकैमा लोटेँ फेरि मुजी भन्छ नि। यस्तै हो क्या भाइ, अब हुने कुरा जस्तै हुन्छ मुजी।
तन्काउनु न त्यो उता एउटा।
एउटा भाइ फलामको हात हो कि हेर्न, तानिदिन्छ यत्तिकै मुजी।
ल ल हेरौँला हेरौँला, ल ल ल ल, यस यस यस, ल फलामको हातले देखाउँछ।
राम्रीमा अनि तर लेफ्टले रोक्न रोक्न
मेरो सहयोग नपुगेको कि।
रोकमा हेर म यताको राम्रोसँग धर है।
ए
रोक रोक।
सजिलो तरिकाले छिरे, तर मैले नि सक्थेँ यो त।
मुजी अहिले त त्यस्तो रे मुजी। अब छिराएको त सजिलो तरिकाले छिर्यो रे।
दाइ, मेरो ब्याग नि बनाइदिनु न।
त्यो मान्छे
म एक्लै बोलिरह, उलुलु एक्लै बोले।
फोनमा अपडेट त दिनु पऱ्यो नि।
ए हो।
घर खोल्नु मोबाइल हरायो भनेर।
होइन,
रेडी पार्नु पऱ्यो नि अर्को फोन।
इसेवाको पासपोर्ट।
फुस्किन्छ यार फेरि।
भिडियो अफ गरिदिउँ के हो यो हजुरको? हेर्नु त यहाँ क्यामेरामा।
त्यो धुलो। ओए, त्यो पेचकस त्यसको झोलामा ल्याए त भाइ।
किरा के?
यो मुजी नि खोलिदिउँ यार अहिले माछा फुस्किन्छ।
बन्द गरिदिउँ भिडियो।
अँ, बन्द बन्द। ल केटा, अब चाहिँ हामी लाग्नुपर्छ यहाँ धेरै। अब के अरे, बस्नु हुँदैन होइन भाइ?
बस्नु हुँदैन।
हुन्न हुन्न।
बसेपछि बसे
पालो कसको होला जस्तो छ अब नेक्स्ट?
उही खस जस्तो
त्यो त खस्दैन मुला।
खसेर चाकसाक भाँच्यो होइन तनाव। केमा हालेर लग्ने हो? म त दाइको पछाडि बाँधिदिन्छु त्यो बाँध्ने कुरा छ क्या।
त्यो सामान बाँड्दा
सबले मलाई हेरे।
पालो मेरो जस्तो छ।
गाह्रो।
सब पीडितहरू
हुन्न भनिदियो त यार।
ल केटा, अब दादाको उत्कृष्ट इङ्ग्लिस भ्लग आउनेवाला छ। ल भाइ, ठिक छ, I take interview. हेर कस्तो दामी तरिकाले फोटो। एकछिन चाहिँ म आफ्नै पारामा बसे जस्तो गर्छु क्या। रेकर्डिङ हुनु पऱ्यो।
एकदम।
ओके।
सब इङ्ग्लिस है, हाँस्ने पनि इङ्ग्लिसमै अहिले।
Okay. Wait, wait. Excuse me, my friend. Have you seen mobile? In somewhere on the road? No.
In होइन क्या अन हो?
Somewhere on the road. No.
रोडको भित्र कसले गाडी र?
iPhone lost. Very tension.
Very tension.
No, yeah. Where are you going? Himal? Ah, Tilicho Lake. Tilicho Lake.
Not today.
Ah, today where? Okay. Hey, Himang. Look around. They are going Himang. We are going Manang.
No, no, no. Daughter, daughter, father.
And we asked them about the phone.
Bye bye.
They haven't seen any mobile.
Hello sister, do you see phone?
Oh, look, look.
दुई क्लास पढेको इङ्ग्लिस जस्तो है यिनीहरूको त। Hello sister.
Full family package.
गाली पनि खान सुरु भइसकेछ।
यता गाली सुरु भयो, यता के भइरहेको छ?
गाली सुरु भयो। यता फेरि आमा आफ्नै उस हेरिरहेको छ कि त्यहाँ। हेर त त्यसलाई, ए मोबाइलमा पुरा भिडियो हेरिरहेछ।
गाह्रो छ केटा हो,
स्न्याप पठाउनु लाग्यो।
के पठाउन?
गाह्रो छ।
स्न्याप।
स्न्याप? आइ
छेउला यार।
के को स्न्याप?
त्यो अघि यहाँ भिडियो बनाएको
ल केटा, हामी अब जानु लाग्यो यहाँबाट। अब एकछिन दुःख सुख यस्तै छ जिन्दगीमा होइन, कहिलेकाहीँ यस्तो भइहाल्छ होइन। त्यही भएर चाहिँ यस्तो कुरालाई बिर्सिनुपर्छ हुन्छ होइन। कहिले आफ्नो हुन्छ, कहिले अरूको हुन्छ।
त्यही त।
त्यही त जिन्दगीको रीतिरिवाज होइन मेरो भाइ।
गाह्रो।
यसको फेरि स्न्याप भइसकेछ।
ठ्याक्कै हजुरको राराको चाल भयो यार।
So fight for your life and reject it. You better give me space, I'm protective. My adrenaline spikes when I'm threatened. And if you stay in my way, I'm aggressive. 'Cause when there's no exit, I'll kill when I'm desperate. 'Cause when there's no exit, I'll kill when I'm
ल केटा, हामी फाइनल च्यामा आइसकेको छौँ होइन। हत्तेरिका, अहिले चाहिँ यो वर्कसप बाहिर अर्को पनि छ क्या यहाँ वर्कसप? अर्को पनि छ? अँ, एउटा चाहिँ भित्र थियो क्या, कहाँ पहिला कुनमा गएको थियो नि?
ए भित्रको त्यही हो नि।
त्यही हो होइन यो? अहिले चाहिँ बाहिर सारेर रहेछ क्या चाहिँ।
वर्कसप पहिला ऊ माथि थियो, अहिले त ऊ भयो नि त, गाडी ठुलो ल्याइदियो।
अँ, पहिला अँ ए हो, घर सब उडाइदियो त्यही त नि। ए बा, थाहा थिएन।
यस्तोमा कसैको गाडी लैदियो, मेरो फोन लैदियो।
ल केटा, ठिक छ। यो त्यो चाहिँ बनाउनै पऱ्यो क्या त्यो। अनि मेरो यो कार्बोरेटर खोलेर सफा गरिदेऊ न। अहिले त ठिक छ कि पेट्रोल पोक्या पोक्या गर्छ क्या।
त्यो मेन चाहिँ हत्ते। ल ठिक छ केटा, हामी आइसकेको छ चामे मनाङ 4 गुरुङ वर्कसपमा, गुरुङको बाइक गुरुङ वर्कसपमा। बाप रे बाप, बाप रे बाप, यता नै ओ अझ ए बा, अझ गर्छ क्या हो बा, स्टन्ट सिस्टम देखाउँदै आएको त राजा त। आमामामामा अनुराज भाइले यहाँ मार्केट खाने हिसाबले आइसकेको छ है केटा। बाबा टायरको मतलब छैन त्यसलाई, रक्सी सकिहाल्दै आहा। अझ ए बा कस्तो हात हल्ल्या मलाई। आयो आयो आमामामा कडा स्वाट्ट अझ ओ आ यस्तो टर्निङमा हो क्या स्याट्ट गर्ने त।
अघि धन्दै सेल्टीको।
र हाम्रो चाहिँ शिशिर भाइ पनि आइसकेको छ 360 क्यामेरा बोकेर एक्लै एक्लै भोसडीके। टाउको हल्लाउँदै अझै।
त्यसो त हाम्रो भिडियो नआउने भयो।
अझै पनि त्यो मोबाइलकै कुरा हुँदैछ यहाँ।
भइहाल्छ नि, म त लाख हालेर किने हो नि त।
शिशिर भाइले सम्झाइरहेछ।
मैले सम्झाएको होइन, मैले मोबाइल हेऱ्यो, उसले मोबाइल हेर्नेले स्टोरी हालेको नहुने के भन्दै बसिरहेको।
नाडे।
ए हु के हेरेर बसिरहेको, चोट हाल्नुपर्छ।
ऊ त्यसको पनि छ त भाइ, त्यसले त हेरे होइन मोबाइलमा।
अब उसको आफ्नै दुनियाँमा नि त ऊ। गर्लफ्रेन्ड स्वाट्ट मेसेज गरेर सक्यो।
सडै
उसको नि गर्लफ्रेन्ड छ नि।
म त मरिदिन्थेँ मेरो मोबाइल हरायो त कसम।
कसम। ए दाइ त पोखरा ठिस भएर पोखरा जान्थ्यो होला, ठिस भएर पोखरा जान्थ्यो होला दाइ, यता नि आउँथेन कसम।
यार मुझे नयाँ किन्छु कि म।
म त मुड अफ हुन्थ्यो मोबाइल हरायो त।
अनि उसको नि त भएको होला नि बिचरा। अनि अनि
भयो नि, पिडा खायो मुझे। मैले त 1 लाख हालेर किने हो कि, सस्तोमा किने हो, छुट्टै कुरा थियो। सेकेन्ड ह्यान्ड किन्नु पर्दो रहेछ फोन यार।
25,000मा आउँछ त्यो मोबाइल अहिले
त्यो थोप्रा कति रुपियाँ पर्छ भाइ?
थोपडाको
त्यो चाहिँ प्राइसलेस छ है।
प्राइसलेस।
किनिदिउँ।
बाइक मुजी ध्वस्तै भयो मुजी।
के भयो र, यो त बन्छ त्यो थोप्रा चाहिँ ग्यारेन्टी दिनु।
यस्तो भयो,
माछालाई मोबाइल त नयाँ किन्न पाउँछ त मुला छ ठिस मुला।
त्यहाँको मेमोरी थियो नि त दाइ बबाल।
मेमोरीमा चिजको खोल।
यो नि त बनाउनु मिल्छ नि त्यसो भए। यो नि त
त्यही भएर त चुप लाएर बसेको त मैले के भनेको त नि।
थोपा कुरा गरेको हो नि,
थोप्रा चाहिँ भन्दैन, त्यो चाहिँ अहिले लाइफको ग्यारेन्टी चाहिँ दिन्न म।
प्लास्टिक सर्जरी गर्नु मिल्छ।
बाइक र फोनको चाहिँ दिन्छु। के छैन, अब नयाँ किन्छु, केटाहरूको फोनबाट भिडियो गर्छु।
ए छोड्दै मोबाइलको कुरा चाहिँ नगर अब।
टेन्सन त हुन्छ नि अलिअलि भयो नि।
ए छोडिदियो, बिर्सिदेऊ, त्यहाँभित्र भएको चिजहरूलाई बिर्सिदेऊ, भुलिदेऊ।
कुरा चाहिँ नगर त, टेन्सन तेरै मनभित्र राख होइन। होइन त नि, माहौल उस हुन्छ, झुर हुन्छ। तैँले मोबाइलको कुरा गरेपछि हामीलाई बोल्न मन लाग्छ फेरि तेरै मोबाइलको विषयमा होइन त नि। खोज्न त गएको हो, अब कहाँ हो कहाँ रहेछ होइन त नि।
क्वालिटी पो ठिक हो, क्वालिटी पो ठिक
तिम्रो त्यो चस्मा नि गायब छ क्या, पहेँलो।
हो। पहेँलो त्यही भयो नि त।
माया मार्दियो होइन।
होइन, बरु त्यही भनेको, बरु चस्मा हराएको भए मतलब हुन्थ्यो नि।
ए हेर्नु केही छैन त्यो चस्मा त, त्यो चस्मा त मैले 15 जनालाई बाँडिदिएँ होला।
कसम।
मोहन छ होइन भाइ, मोहन छ।
अँ छ सबले लाएको देखेर मागेर अनि एउटा लादिन्छु अनि लेखिदिन्छ।
होइन, तर त्यो चस्मा चाहिँ मैले के गरेँ भने बिच बाटोमा राखेको थिएँ, त्यहाँ मैले हेरेर राखेको हो, कसले टिप्दै टिप्दैन भनेको मुजी आउँदा छैन चस्मा, चस्मा समेत लिएर गएछ भने चाहिँ फोन त मुजी किन लान्न?
के हेरेको के गरेको कि मान्छेले अनि आफूले टेस्ट गरेर रहेछ नि, त्यही भएर अनि
होइन, म्याचिङ फोन चाहिँ टेस्ट गरेँ होइन, चस्मा चाहिँ गरेँ हो।
अनि
चस्मा त्यस्तो बानी गर्ने हो त। अनि
त्यस्तो गर्ने हो त होइन। अनि भेटिस् अब मुजी।
कर्मै
त्यो चस्माले सरापेको
पछि गरे हो के फोन हराइसी यसरी खस्यो अनि टिप्नै झ्याउला है, आत्तिरहेको थिएँ म चाहिँ। यहाँ मुजी छोड्यो त्यहीँ, मुजी यहाँ चिन्यो के अरे, आउँदाखेरि टिप्छ भने नरहेछ मान्छे पाइन्छ कि भनेर आसमा गएको थिएँ।
ए अन्त खसेर हरायो भने ठिक थियो भाइ, खसालेर नटिपिकन हिँडेको अनि हरायो अरे।
फोन होइन कि उस भने चस्मा।
मुजी त्यहीको त कुरा मुजी।
अनि म चाहिँ मान्छेको फोन हराएर टेन्सन थियो।
मुजी अनि तेरो चस्मा होइन नि, त्यसको चस्मा हो नि त। अनि त्यो होइन भाइले त हरायो हरायो रहेछ भनेर ल त नि ठिक छ नि, त्यस्तो रहेछ कुरा हेर त।
15 जनाले बाँडेको अनि त्यस्तो 15 जनाले बाँडेको चस्मा नि।
त्यो चस्माले स्योर सरापेको, त्यो फोन भेटिन्थ्यो कि
होइन तर खास शिशिर भाइले भेटेको थियो तेरो मोबाइल। शिशिर भाइसँग छ। अब यो कुरा सुनेपछि के गर्छस्?
दाइले लुकाएको क्या हो कि।
ए हो र, हो र, खै छ भने दिनु न त।
लोडा मुजी मसँग आडो हुने हो भनेको लोडु जस्तो।
मेरो मम्मीले पोहार पावर लगाइदियो है, मेरो मम्मीले पोहारको पावर।
ए ल ओए फोन भेटियो रे, ओए भेटियो।
ल ल यहाँ खै यहाँ ल ए फोन हान त,
ल पार्टी।
ए फोन हान त भाइ, ल के भन्छ है ल।
फोन एनटिसीमा।
ओ my God, अब आज 10,000को पार्टी खाने अब यसको, 10,000को पार्टी खाने अब।
ओ भगवान् परमेश्वर मेरो परमेश्वर ओ मेरो परमेश्वर।
9744412345 6।
10,000 होइन,
ल क्लब 16 बुक
आजको हँ?
यसले त कसम क्लास लामो क्लास 16 हिँड्ने रे।
ल क्लब 16 हिँड्नु एउटा जेडी खुलाइदिन्छु।
मुजी रक्सी खान्छ र मैले मुजी फ्रेस इलेभेन खान जाने अब झन्। ओए अनुराज भाइ झर्ने बित्तिकै भाइको पार्टीले
974412345678, नौवटा फोन नम्बर छ मुला।
अरू भन् त।
म चाहिँ एनटिसी होला नि त गर न
ए
है
गर एनटिसी।
10वटा त हुन्छ भयो।
10,000 रङ नम्बर हो यो मुजी, एउटा नम्बर छुटेछ आमाले।
खै वाउ
फोन नम्बर दिने आज यसको भेटियो।
स्पो आजको स्पो भेटिसकेको छ है हामीले।
ए हो त्यो फोन नम्बर त 9वटा छ त अनि। ल ल पठाउनु त।
खै के हो के हो?
त्यसलाई
कति रुपियाँ दिने र?
ल ल हो नि त, म यो 5000 पनि दिन्छु क्या म त
ओए
है। होइन त, ल भन्नु त त्यो 50,000 त्यो बेचेर 30,000 5000 दिनु ठुलो कुरा होइन त। ल पठाउनु त इसेवामा 5000।
यसले त गर्छ क्या, दियो दियो।
दियो है दाइ अरे।
भाइ मलाई पनि 5000।
ल ल ल उसको नि त पहिला।
होइन 1000 रुपियाँ दियो, एक एक हजार रुपियाँ दियो नि त। हामी नि गएको खोज्न होइन, हामी नि गएको खोज्न है।
1 2 3 4 ट्याक्क हुन्छ।
फोन नम्बर थाहा थिएन अघि नै भेटिन्थ्यो दाइ।
ल ल ल तेरो फोन नम्बर पठाउनु।
कस्तो न
गयो राजेश हमाल, अर्को राजेश हमाल चाहिँ उतै छ, मोबाइल भेट्यो भनेर टुप्पो हान्दै गएको छ है। अझ ए बा बाह्रै बेग्लै छ एकदम भिड। बा पड्काउँदै गएछ है भाइ। सडै सट